नमस्कार। नेपाली फिल्म बजारमा अहिले दुई ठुला फिल्म बीच कडा प्रतिस्पर्धा देखिएको छ। एकातिर एक्सन स्टार विराज भट्ट अभिनीत राम नाम सत्य र अर्कोतर्फ दिग्गज निर्देशक तुलसी घिमिरेको चलचित्र पहाड। तर नतिजा भने एकदमै फरक देखिएको छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार राम नाम सत्यले बक्स अफिसमा जबरजस्त प्रदर्शन गरिरहेको छ। शनिबारसम्म यो फिल्मले देशभरबाट 2 करोड 78 लाखभन्दा बढी ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यति मात्र होइन, यो फिल्मका लागि 97,000 भन्दा बढी टिकट बिक्री भइसकेका छन्। यसले देखाउँछ कि एक्सन स्टार विराज भट्टको क्रेज अझै पनि दर्शकमाझ बलियो छ। माइकल चन्दको निर्देशनमा बनेको यो फिल्मले नेपाली दर्शक अझै पनि एक्सन र मसला फिल्मतर्फ आकर्षित छन् भन्ने कुरा स्पष्ट सङ्केत गरेको छ। तर अर्कोतर्फको कथा भने फरक छ। कुसुमे रुमाल र चिनो जस्ता ऐतिहासिक फिल्म दिएका दिग्गज निर्देशक तुलसी घिमिरेको नयाँ चलचित्र पहाड बक्स अफिसमा भने अपेक्षा अनुसार चम्कन सकेको छैन। शनिबारसम्मको तथ्याङ्क अनुसार पहाडले जम्मा 46,76,000 रुपियाँ मात्रै कमाएको छ, जुन निकै कमजोर प्रदर्शन मानिएको छ। दर्शकको सङ्ख्या पनि निराशाजनक देखिएको छ। देशभरका हलमा केवल 14,000 भन्दा केही बढी दर्शक मात्र पुगेका छन्। यद्यपि समीक्षकबाट सकारात्मक प्रतिक्रिया पाएको यो फिल्म व्यापारिक रूपमा पनि सङ्घर्ष गरिरहेको देखिन्छ। रोचक कुरा के छ भने यी दुई फिल्म बीचको अन्तर निकै ठुलो छ। राम नाम सत्यले पहाडभन्दा करिब 6 गुणा बढी व्यापार गरेको देखिएको छ। चलचित्र राम नाम सत्य चैत्र 27 गते रिलिज भएको थियो भने पहाड वैशाख 1 गते अर्थात् 4 दिनपछि मात्र रिलिज भएको हो। पछिल्लो समय नेपाली दर्शकहरूको रुचि एक्सन र मसला फिल्मतर्फ बढी झुकेको देख्न सकिन्छ। विराज भट्टको क्रेज पनि त्यत्तिकै रहेको हामीले देख्न पाएका छौँ। सायद राम नाम सत्यको सफलता पनि यही हुन सक्छ। अब प्रश्न उठ्छ, आगामी दिनमा पहाड चलचित्रले कमब्याक गर्न सक्ला या त राम नाम सत्यकै दबदबा बढी नै रहनेछ? कमेन्ट गर्न नबिर्सिनुहोला।